अब समाचार विस्तारमा। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि सोमबार मनोनयन दर्ता हुँदैछ। 19 सिटका लागि हुने निर्वाचनका लागि विभिन्न राजनैतिक दलहरूले उम्मेद्वार टुङ्गो लगाएका छन्। नेपाली काङ्ग्रेसमा टिकटलाई लिएर विवाद चुलिएको छ भने नेकपा एमाले, माओवादी, राजसपा, जसपा, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा लगायतले उम्मेद्वार टुङ्गो लगाएका छन्। यता सत्तारूढ गठबन्धनको आइतबार बसेको बैठकले संयुक्त रूपमा उम्मेद्वार उठाउने निर्णय गर्दै सिट बाँडफाँड गरेको छ। त्यही बाँडफाँडमा माओवादी केन्द्रको भागमा 6वटा सिट परेको छ। काङ्ग्रेसलाई 10 सिट परेको छ। एकीकृत समाजवादीले 2 सिट पाउने सहमति भएको छ। उता नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनका लागि सबै 19 सिटकै उम्मेद्वार टुङ्गो लगाएको छ। महासचिव शङ्कर पोखरेलले वक्तव्य जारी गरेर उम्मेद्वारहरूको नामावली सार्वजनिक गर्नुभएको हो। एमाले लुम्बिनीमा महिलातर्फ दाङकी तुलसा कुमारी केसी र अन्यतर्फ पाल्पाका झपेन्द्र बहादुर घरती उम्मेद्वार हुनेछन्। कर्णालीबाट महिलातर्फ हुम्लाकी विमला कुमारी शाही, अन्यतर्फ मुगुका दिल्ली प्रसाद भट्ट र दलिततर्फ दैलेखका हिक्मत विक उम्मेद्वार बनाउने एमाले निर्णय गरेको छ। सुदूरपश्चिममा महिलातर्फ कैलालीकी सावित्रा देवी घिमिरे, अन्यतर्फ कञ्चनपुरका ईश्वरी प्रसाद खरेल र अल्पसंख्यक तथा अपाङ्गतातर्फ कैलालीका रामचन्द्र जोशी उम्मेद्वार बन्ने भएका छन्। उता नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्यको चुनावका लागि 6 जना उम्मेद्वार टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको पार्टीको पदाधिकारी बैठकले उम्मेद्वार टुङ्गो लगाएको हो। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलका अनुसार कोशी प्रदेशबाट चम्पादेवी कार्की, बागमती प्रदेशमा श्रीकृष्ण अधिकारी, गण्डकी प्रदेशमा मनरूपा शर्मा, लुम्बिनी प्रदेशमा चक्कु सुवेदी, कर्णाली प्रदेशमा विष्णु विश्वकर्मा र सुदूरपश्चिम प्रदेशमा रेणु चन्दलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। बुटोल उपमहानगरपालिकाले बुटोलका विभिन्न स्थानका सार्वजनिक स्थलमा निर्माण भएका खरटहरा हटाउने अभियान सुरु गरेको छ। सार्वजनिक स्थल अतिक्रमण गरी संरचना बनाएका ठाउँ खाली गरेर विमानस्थल, पार्क र चौतारी निर्माण गर्ने उद्देश्यले सार्वजनिक स्थलमा निर्माण भएका खरटहरा हटाउने अभियान सुरु गरेको हो। अभियान अन्तर्गत आइतबार बुटोल उपमहानगरपालिका वार्ड नम्बर 5 हाट बजार लाइनका 3वटा टहरा र नेपालगञ्ज रोडको एउटा टहरा भत्काएको छ। सार्वजनिक स्थलमा निर्माण भएका टहरा हटाउन पटक पटक पत्राचार गरे पनि टहरा नहटाएपछि आइतबार इलाका प्रहरी कार्यालय बुटोल नगर प्रहरी भूमि शाखा र स्थानीयको सहयोगमा ती टहरा हटाएको वार्ड नम्बर 5 का अध्यक्ष हरिप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार हाट बजार लाइनमा टहरा हटाएका सडक क्षेत्र बाहेकको क्षेत्रको स्थलमा उजिरसिंह, फल्चा, रामापिथेकस पार्क निर्माण गरिनेछ। यस्तै नेपालगञ्ज रोडमा सार्वजनिक स्थल र सडक क्षेत्रमा बन्ने वार्ड नम्बर 5 का बाँकी टहराहरू हटाउन बुटोल महानगरपालिकाले पत्राचार गरिसकेको र केही दिनभित्रै ती टहरा हटाउने तयारी रहेको श्रेष्ठले जानकारी दिनुभयो। यस्तै वार्ड नम्बर 6 र अरू वार्डमा पनि सार्वजनिक स्थलको संरक्षण गर्दै पार्क र चौतारी निर्माण गर्ने अभियान बुटोल उपमहानगरपालिकाले सञ्चालन गरेको छ। बुटोललाई उपयुक्त विमानस्थलका रूपमा विकास गर्नका लागि पर्यटकीय स्थल, पार्कहरू, चौतारीहरू, सार्वजनिक शौचालय र पिउने पानीको व्यवस्था गर्न जारी चालु आर्थिक वर्षमा बजेट विनियोजन गरेको नगर प्रमुख खेलराज पाण्डेले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा केही स्थानमा मोडेलका रूपमा केही चौतारीहरू निर्माण गरिनेछ र आगामी आर्थिक वर्षमा बुटोलका सबैजसो वाडामा पार्क र चौतारी निर्माण गरिनेछ। रूपन्देहीमा सञ्चालित 19वटा उद्योगहरूले विद्युत काटिएका उद्योगहरूमा निशर्त लाइन पुनर्जडानको माग गर्दै उद्योग बन्द गरेर संयुक्त रूपमा विरोध आन्दोलन उत्रिएका छन्। उनीहरूले नेपाल विद्युत प्राधिकरण भैरहवा र नयाँ मिल वितरण केन्द्रलाई ज्ञापन पत्र बुझाउँदै उद्योगीहरूले विद्युत काटिएका उद्योगहरूमा निशर्त लाइन पुनर्जडान नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। विद्युत प्राधिकरणले आफूहरूको मागलाई व्यवस्था गरेपछि बाध्य भएर उद्योग बन्द गरेर संयुक्त रूपमा आन्दोलनमा जानु परेको नेपाल उद्योग वाणिज्य महासंघ उद्योग समितिका सभापति राजेश कुमार अग्रवालले बताउनुभयो। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष ठाकुर कुमार श्रेष्ठ, रूपन्देही उद्योग संघका वरिष्ठ उपाध्यक्ष कृष्णप्रसाद पराजुली, रूपन्देही उद्योग संघका निवर्तमान अध्यक्ष माधव प्रसाद पौडेल, बुटोल औद्योगिक क्षेत्रका अध्यक्ष हिरामणि भट्टराई, रूपन्देही उद्योग संघका युवराज आचार्य लगायतले 81 लाइन काटिँदा उद्योगीसँगै मजदुर भिक्चलीमा परेको बताउनुभयो। बुटोल भैरहवा औद्योगिक करिडोरमा सञ्चालित 19वटा उद्योगहरूले टक लाइटको छुट बिलिङ भन्दै प्रयोग नै नगरको विद्युतको महसुल तिर्न लगाउनु लागत भएको बताएका छन्। साथै आफूहरूले पुनः लाइन जडान नभएसम्म आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। गुल्मीका 11वटा स्थानीय तहले आफ्नै पाठ्यक्रममा निर्माण गरेका छन्। नेपालको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले व्यवस्था गरे अनुसार 11वटा तहले स्थानीय पाठ्यक्रम निर्माण गरेका हुन्। 12वटा स्थानीय तहमध्ये इस्मा बाहेक अन्य स्थानीय तहले पाठ्यक्रम निर्माण गरेको शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीका प्रमुख लोकनाथ मारासनीले जानकारी दिनुभयो। इस्मा गाउँपालिकाले आधारभूत तहको पाठ्यक्रम निर्माणको मस्यौदा तयार गर्दै गरेको मारासनीले बताउनुभयो। 11वटा स्थानीय तहले आफ्नै पाठ्यक्रम निर्माण गरे पनि 7 स्थानीय तहले पाठ्यपुस्तक नै निर्माण गरेका छन्। घुरकोट गाउँपालिकाले कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक निर्माण गरेको छ भने कक्षा 6 देखि 8 सम्मको पाठ्यपुस्तक छपाईको क्रममा छ। मालिका गाउँपालिकाले आधारभूत तहको पाठ्यपुस्तक निर्माण गरेको छ। रुक्षेत्र गाउँपालिकामा कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाईको क्रममा छ। चन्द्रकोट गाउँपालिकाले आधारभूत तहको पाठ्यपुस्तक निर्माण गरेको छ। मदाने गाउँपालिकाले आधारभूत तहको कक्षा 4, 7 र 6 को पाठ्यपुस्तक छपाईको क्रममा रहेको शिक्षा शाखाले जनाएको छ। सत्यवती गाउँपालिकामा आधारभूत तहको पाठ्यपुस्तक निर्माण भएको छ। अहिलेका विद्यार्थीहरूले स्थानीय कला संस्कृतिका साथमा पर्यटकीय स्थल लगायतका बारेमा अन्जान भएकाले स्थानीय पाठ्यक्रम आवश्यक रहेको चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसीले बताउनुभयो। पुस 19 गते गाउँपालिकाले आधारभूत तहको स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक विमोचन गरेको छ। स्थानीय कला सांस्कृतिक पर्यटकीय स्थल र वेशभूषाहरूको बारेमा जान्न र बुझ्न सक्ने बताउनुभयो। स्थानीय पाठ्यपुस्तकमा गाउँपालिकाको स्थानीय भूगोल, प्राकृतिक स्रोत साधन, धर्म संस्कृति तथा विविधता, स्थानीय पेसा, परम्परागत सिप र जीविकोपार्जनका आधार, विकासका पूर्वाधार समेटिएको छ। पछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वास्थ्य शिक्षा सम्बन्धी एक दिवसीय अभिमुखीकरण तालिम सम्पन्न भएको छ। नेपाल दृष्टिविहीन उत्थान तथा संघ सैनामैना 10 सालजन्डी रूपन्देहीको आयोजनामा र सामाजिक विकास डिभिजन कार्यालय रूपन्देहीको सहयोगमा आइतबार अभिमुखीकरण भएको थियो। कार्यक्रममा सैनामैना नगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष कृष्णप्रसाद घिमिरेले संविधानमा अपाङ्गता भएकाहरूको अधिकारको विषयमा धेरै कुरा सम्बोधन गरिए पनि व्यवहारमा कार्यान्वयनमा भने समस्या रहेको बताउँदै सैनामैना नगरपालिकाको तर्फबाट सम्बोधन गर्ने कुरामा नगरको तर्फबाट प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अपाङ्गतालाई यातायातको व्यवस्था नहुँदा उनीहरू पढ्न जान समेत नपाएको अवस्था रहेको बताउँदै नगरले सम्बोधन गर्ने कुरामा सबै कुरा नगर परिषदसम्म पुर्याउने प्रतिबद्धता जनाउनुभयो।
हाम्रो नगरसभा पनि यो हिउँदे अधिवेशनको रूपमा अब छिटै बस्दैछ। यहाँले उठाएका कुराहरूलाई अहिले यो बिचमा नभए पनि आगामी दिनमा सैनामैना नगरपालिकाबाट प्रस्तुत हुने बजेटमा हामी संविधानमा सबै अपाङ्गताले पढ्न पाउने शिक्षाका कुरा र अधिकारका कुरा गरेका छौँ। संविधान बनाउँदा एकदम राम्रो बनाएका छौँ हाम्रो माथिल्लो नेतृत्वले, तर कार्यान्वयन गर्नको लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छैन, जसले गर्दा यो सालजन्य क्षेत्रमा रहेका होस् या अन्य क्षेत्रमा रहेका ती अपाङ्गता भएका बालबालिकालाई यातायातको सुविधा नभएको कारण जुन पढ्ने कुराबाट वञ्चित गरेको छ, यो राज्यले गर्ने निकाय हो, जुन माथिल्लो सदनबाट यो खालका व्यवस्थाहरू आउन पर्ने र।
कार्यक्रममा बोल्दै राष्ट्रिय अपाङ्ग महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष उमानाथ अधिकारीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण गर्ने हो भने राज्यले तोकेका स्थानहरूमा अपाङ्गताहरूको पहुँच पुर्याउन सबैको ध्यान जानुपर्ने बताउनुभयो। उहाँले राज्यले समेत अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुर्याउन सरकारी कार्यालयहरूका लागि भवन अपाङ्गता मैत्री हुनुपर्ने व्यवस्था गरेकोले यस विषयमा सम्बन्धित निकायको ध्यान पुग्नु आवश्यक छ भन्नुभयो।
राज्यले भनेको पनि यही हो। राज्यले भनेको के हो भने त्यस्तो ठाउँहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्नुपर्छ। यदि त्यो ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुगेन भने अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार हनन हुन्छ र उहाँले चाहिँ आफ्नो सेवा सुविधा लिन सक्नुहुन्न भनेको छ। त्यही भएर अब हामीले के हो भने हामीले सरकारलाई, राज्यलाई खालि गर गर भन्नभन्दा पनि हामीले पनि आफ्नो सोचमा परिवर्तन गर्ने, जस्तो हामीले सानो घर बनाउँदैछौँ भने पनि आफू अपाङ्गता नहुँदा पनि म भोलि अपाङ्गता बन्छु कि अथवा हुन सकिन्छ कि अथवा मेरो घरमा पनि कोही अपाङ्गता भएका व्यक्तिहरू आउनुहुन्छ कि भनेर कमसेकम आफ्नो घरभित्र व्हिलचेयर जान सक्ने र्याम बनाउनु पर्यो।
नेपाल दृष्टिविहीन उत्थान संघ सैनामैना 10 सालजन्डीको अध्यक्ष मुक्तिनाथ पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत संस्थाको कोषाध्यक्ष शङ्कर रेग्मीले गर्नुभएको थियो भने सञ्चालन संस्थाका लेखापाल गीता रेग्मीले गर्नुभएको थियो। कार्यक्रम सैनामैना नगरपालिका कार्यपालिका सदस्य मनकुमारी राणा, वडा सचिव सुरेश जीसी र आधारभूत स्वास्थ्य सेवा केन्द्रका प्रमुख विष्णु भूषालले अपाङ्गहरूको अधिकारका विषयमा बोल्नुभएको थियो। कार्यक्रममा प्रशिक्षण राष्ट्रिय अपाङ्ग महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष हुमनाथ अधिकारी र आधारभूत स्वास्थ्य सेवा केन्द्रका प्रमुख विष्णु भूषालले दिनुभएको थियो। बागलुङ जिल्लाको गलकोट नगरपालिका 10 पाण्डबखनीमा रहेको सप्तरङ्गी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै गलकोट नगर कार्यपालिका सदस्य रामप्रसाद पिकले सहकारीलाई इमेज सहकारीको जस्तै अवस्थामा नपुर्याउन सेयर सदस्यहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेको भन्दै गलकोटमै रहेका दुई सहकारीमा ढुक्क भएर नियमित बचत र सेयर राख्न आग्रह गर्नुभयो। सहकारीका प्रबन्धक दीप खर्तीले सहकारीमा हालसम्म 398 सेयर सदस्य, 2200 माथि बचतकर्ता र करिब 8 करोड लगानी गरेको सहकारीले 17 लाख नाफा गरेको जानकारी गराउनुभयो। सहकारीले साबिक गाविस रिगा, सिगाखानी, रणसिंह किटेनी र मल्म र पाटबखनीलाई कार्यक्षेत्र बनाएको छ। साधारण सभामा अध्यक्षको प्रतिवेदन ज्ञान श्रीस, लेखा प्रतिवेदन लेखा संयोजक लालप्रसाद पुन र प्रबन्धक प्रतिवेदन प्रबन्धक दीप खर्तीले प्रस्तुत गर्नुभएको थियो। त्यस्तै कार्यक्रमको अवसरमा नियमित बचतकर्ता सम्मान, कुशल गृहिणी सम्मान सहित कार्यक्रम अवधिभर सहभागी हुनेहरूलाई 500 भत्ता दिएर र सेयर सदस्यहरूलाई लाभांश वितरण गरिएको थियो। सहकारीका अध्यक्ष ज्ञानबहादुर श्रीसको अध्यक्षता, नगरसभा सदस्य रामप्रसाद विकको प्रमुख आतिथ्यता र सहकारीका सदस्य नन्दु श्री घिमिरेको स्वागत मन्तव्यसँगै कार्यक्रमको सञ्चालन सचिव खिम काउसाले गर्नुभएको थियो। अर्घाखाँची जिल्लामा पहिलो पटक अर्घाखाँची व्यापार संघ नामक संस्था स्थापना भएको छ। व्यवसायी योगेन्द्र खड्काको नेतृत्वमा अर्घाखाँची व्यापार संघको औपचारिक घोषणा भएको हो। व्यवसायीहरूको छाता संस्थाको रूपमा अर्घाखाँची व्यापार संघ सन्धिखर्कमा कार्यालय रहने गरी स्थापना भएको संघका अध्यक्ष योगेन्द्र खड्काले जानकारी दिनुभयो। सन्धिखर्क एक नयाँ पुल नजिकै रहेको व्यापार संघको जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवन नारायण कोइरालाले शनिबार एक कार्यक्रमका बीच कार्यालय उद्घाटन गर्नुभएको हो। दुर्गाप्रसाद भूषाल, सिद्धिप्रसाद भूषाल र बसन्तराज भूषाल सल्लाहकार रहेको अर्घाखाँची व्यापार संघ तदर्थ समितिको महासचिवमा विनोद कैर चयन हुनुभएको छ। संस्थाका तदर्थ समिति सदस्यहरूमा नेत्रप्रसाद भूषाल, लक्ष्मी नारायण चुधाली, ज्ञानेन्द्र घिमिरे, तुलसी पन्थी, बाबुराम भूषाल, टिलीराम भूषाल, कृष्णप्रसाद बन्चाडे, लीलादेवी भूषाल, कृष्णप्रसाद भूषाल, वेदराज घिमिरे, जमलदिन मिया, दीपक पञ्चाडे र सञ्जय नेपाली हिताङ छनौट हुनुभएको छ।